आजको हाम्रो कथा रहेको छ नेपाली लोककथा सेलरोटी। सुरु गरौँ आजको कथा। एका देशमा एउटा गाउँमा दुईजना बुढाबुढी बस्दा रहेछन्। एक दिन बुढीले बुढालाई, ए बुढा, रोटी खान मन लाग्यो भनेछ। बुढाले ल न त खाऊ भनेछ। कुरो मिलेपछि पिठो कुट्न बुढी गइछ। पिठो कुटेर ल्याइछ। तिनीहरूले रोटी पकाए। रोटी जम्मा 7वटा भएछन्। त्यसपछि रोटी खान विवाद भयो। बुढीले म 4वटा खान्छु भनेछ। बुढाले पनि म 4वटा खान्छु भनेछ। तिनीहरूको विवाद उत्कर्ष पुगेछ। त्यहाँ कोही पनि 3वटा खान तयार भएन। पछि गएर तिनीहरूले एउटा शर्त राखे। शर्त के थियो भने जो बिहान छिटो उठ्छ र बोल्छ त्यसले 3वटा रोटी खाने र अर्कोले 4वटा खाने। दुवैको मन्जुरी भयो र तिनीहरू भोकै सुते, रोटी खाएनन्। भोलिपल्ट जो छिटो उठ्छ उसले 3वटा रोटी खाने हुनाले छिटो उठ्न कोही पनि चाहेनन्। बिहान पनि भयो, उठेर बोले कम खानुपर्ने हुनाले उनीहरू उठ्दै उठेनन्। एवं रीतले समय व्यतीत हुँदै गयो। बिहानको 8 पनि बज्यो, 9 पनि बज्यो र 10 पनि बज्यो। घरको ढोका खुलेन। छरछिमेक पनि दङ्ग पर्न थाले। गाउँलेहरू के भयो बुढाबुढीलाई भनेर सोधखोज गर्न आए। आएर ढोका ढकढक्याउँदा कोही पनि उठ्दैनन्। 3वटा मात्र रोटी खानुपर्ने भएकाले दुवै उठेनन्। लौ न, अब केही त भएको छ, सके यिनीहरूको मृत्यु पो भयो कि भनी गाउँलेहरू ढोका फोरेर भित्र पसे। उनीहरू चलबलाउने केही नगरी एकदम लम्पसार भएर सुतेका थिए। उनीहरू उठाउँदा नि उठेनन् र बोलाउँदा नि बोलेनन्। छिमेकहरूले यिनीहरू मरेकै हुन् भन्ने यकिन गरे। त्यसपछि उनीहरूले बुढाबुढीलाई मसान घाटतर्फ लगे। त्यतिखेरसम्म ती दुई मध्ये कोही पनि बोलेका थिएनन्। उनीहरूलाई मसान घाटमा लगेर चिताहरू तयार पारेर सुताइयो। सँगसँगै मरेपछि सँगै पोल्ने त्यहाँको चलन रहेछ र दागबत्तीभन्दा अगाडि बुढाको जुङ्गा जलाउनु पर्ने रहेछ। सलाई कोरेर बुढाको जुङ्गामा के क्वार्र पारेको थियो। बुढो त एकदम कराउन थालेछ, होइन म त 3वटा, 3वटा। अनि बुढी पनि जुरमुराउँदै उठेर म त 4वटा, म त 4वटा भन्न थालिछ। संयोगवश त्यहाँ मलामी पनि सातैजना गएका रहेछन्। त्यसपछि मलामीले यिनीहरू त भूत रहेछन्, अब हामीलाई 3वटा र 4वटा गरेर खाने भए भनेर डराएर त्यहाँबाट भागेछन्। त्यसपछि बुढाबुढी फर्केर घर आएछन् र पूर्व शर्त बमोजिम बुढाले पहिला बोलेको कारणले 3वटा र बुढीले 4वटा रोटी खाएछन्। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा वैकुण्ठमा जाला भन्ने बेलामा खुरुक्क आइजाला।